गृहमन्त्री असफल भन्न भइसके।
असफल यिनको कामै छैन। सबैभन्दा पहिला कुरा अहिलेको गृहमन्त्रीको अधिकार, अहिलेको गृहमन्त्रीको हैसियत पुग्छ रविको क्रिटिसाइज गर्नलाई?
गृहमन्त्रीको
रवि को हो चिनेको छ अहिलेको गृहमन्त्रीले? फुत्त उफ्रेर आएको अहिलेको गृहमन्त्री जस्तो रवि। रवि भनेको एउटा ब्रान्ड हो, एउटा बाघ हो, एउटा सिंह हो। नेपाली जनताको एउटा सारा नेपाली जनताको आँट र भरोसालाई साथमा बोकेर हिँडेको सारा नेपाली जनताको भरोसा हो, ढुकढुकी हो। त्यस्ता व्यक्तिको विषयमा आज गएर सारा काम बाँकी छैन। सक्छौ, हिम्मत छ भने ल्याएर ती कटघरामा थुन न त्यो हतियारहरूलाई। आज अझै रविको विषयमा चाहिँ गएर मिडियामा गएर रविको विषयमा नेगेटिभ कुरा गर्न फुर्सद हुने अहिलेको गृहमन्त्रीलाई, अहिलेको गृहमन्त्रीले आफ्नो हैसियत नबिर्स। अहिलेको गृहमन्त्री कुनै पनि जनताले भोट दिएर चुनावबाट लडेर आएको गृहमन्त्री होइन। अपुताली परेर अहिलेका हाम्रा काठमाडौँका मेयर बालेन शाहको सिफारिसमा बनेका गृहमन्त्री हुन्। त्यो कारणले गर्दाखेरि अहिलेको गृहमन्त्रीको अभिव्यक्तिको कारणले गर्दाखेरि बालेन शाहको डाउनफ्लो सुरु भएको छ। आज तपाईँलाई बालेन शाहको विषयमा राम्रो कुरा गर्ने मान्छेहरू आज खुलेआम उसको विरुद्धमा निस्किरहेका छन्। आज नेपाली जनताको सबैभन्दा ठुलो अधिकार हनन गर्न सक्ने र भोलिको दिनमा नेपालको लागि सबैभन्दा ठुलो खतरा बन्न सक्ने खतराको घन्टीको रूपमा आज बालेन शाहलाई सारा नेपाली जनताले हेरिरहेका छन्। अहिलेको वर्तमान तपाईँको यो अन्तिम सरकारले 78 जनाको रगतको तपाईँलाई आहालमा पौडी खेलेर बनेको सरकार हो यो। कुनै पनि विधि, कुनै पनि विधान र कुनै पनि तपाईँको जनताले चुनेर पठाएको सरकार होइन यो।
होइन।
त्यो कारण विधिको कुरा, विधानको कुरा र संविधानको कुरा गर्न बेकार छ। नेपाल जेनजीका जति पनि जेन्युन मागहरू छन् त्यो मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतिर नगइकन यो र त्यो बहानामा फेरि पनि यी दलालहरूलाई पन्छाउने काम, बचाउने काम गर्छ र यो सरकारले तपाईँलाई चुनावको बहानामा फेरि पनि भाइ बहिनीहरूमाथि चाहिँ एउटा षड्यन्त्र गर्दछ भने त्योभन्दा ठुलो जुन यो अगाडिको गएको सरकारले जुन एउटा मूल्य चुकाएको छ त्योभन्दा कैयौँ गुणा महँगो मूल्य यो अहिलेको सरकारलाई पर्नेछ। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सञ्चार मन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ लगायतको ती हाम्रा भाइ बहिनीमाथि ताकी ताकी गोली बर्साउने जति पनि तपाईँका पुलिसहरू छन् अथवा जवानहरू छन् ती सबैलाई तत्काल समातेर पहिला खोरमा हाल्ने हो, अनि मात्रै उनीहरूको विषयमा छानबिन सुरु गर्ने हो। एवं आज नेपाली जनताले एउटा कुरा उठाउँदाखेरि तत्कालै समातेर करापझ्याप पार्ने प्रहरीले, करापझ्याप पार्ने सरकारले तिनीहरूलाई हाल्नु पर्दैन। के यो 78 जनाको ज्यान कुखुराको चल्ला हो? यद्यपि यिनीहरूको छोराछोरी मरेको भए के हुन्थ्यो, यिनीहरू आफै मरेको भए के हुन्थ्यो? आज आफ्नो ज्यानको माया लागेर रातारात हेलिकप्टर चढेर भाग्नेहरूले अर्काको ज्यान, अर्काको टाउकामा गोली बर्साउँदै गर्दाखेरि त्यो कुरा सोच्नु पर्दैन। किन्तु किन्तु परन्तु बट लेकिन तर केही नभनिकन तुरुन्तै आजै अहिले नै यिनीहरूलाई तपाईँको कस्टडीमा राखेर कारवाहीको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। होइन भने 78 जना जुन शहीद भएका छन् र 3000 भन्दा बढी अहिले पनि घाइते छन्। जुन सरकारले तपाईँलाई 13,182वटा फायर खोलेर हजारौँ हजार नेपालीलाई घाइते बनाएको छ, त्यसको जवाफ यो सरकारले दिनु पर्दैन?
तर अहिलेका गृहमन्त्रीले किन आँट गर्दैनन् केपी शर्मा ओलीलाई पक्राउ गर्ने हिम्मत?
चाहियो नि हो, छाती छाती चाहियो नि। त्यो यत्रो लुखुरे खुट्टी लिएर फिस्टे जत्रो तपाईँको एउटा छाती लिएर गृहमन्त्री बन्न सुहाउँछ? आज जेनजीको आन्दोलन तपाईँको जेनजीको 78 जनाको रगतमा आलमा डुबेर बनेको गृहमन्त्रीले सबैभन्दा पहिला 78 जनाको ज्यान लिने हतियाराको खोजी गर्नु पर्दैन? सबभन्दा पहिला उनीहरूको कारबाहीको प्रोसेस अघि बढाउनु पर्दैन? अहिलेका गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीको सबैभन्दा पहिला नियत 78 जनाभन्दा बढी मान्छेको ज्यान गएको छ, कुनै कुखुराको चल्लो मारेको होइन।
सिंहदरबार जलाउने त बालेन शाहको हात छ भन्ने छ नि त यहाँ त।
यस्तो छ, बालेन शाह होस् कि तपाईँको जोसुकै शाह होस् नि, होइन, यद्यपि देशको कानुनभन्दा बाहिर गएर देशलाई डुबाउने नियतले कोही अघि बढ्छ भने कारबाही हुनुपर्छ। जस्तो आफू त्यस्तै च्यापु भनेको सुन्नु भएको छैन? यिनीहरूमा त आफू जस्तो त्यस्तै सोध्छ नि त अरूलाई। यिनीहरूले पनि कुनै पनि किसिमको जस्तो रवि लामिछानेलाई भित्र हाल्दाखेरि कुन चाहिँ तपाईँको जाँचबुझ आयोग गठन गरे त यिनीहरूकै झोले झम्टे होइनन्। प्रतिशोधले जबरजस्ती उसलाई यहाँ गएर हाल्ने काम गरेको छ। त्यो छातीमा हात राखेर हरिलाई सम्झेर रियालिटी जे हो त्यो कुरामा गएर रविलाई बाहिर निकालिदियोस् र चुनाव गराइदियोस्, चाहे 2 महिना गर, चाहे 6 महिना गर, चाहे 1 वर्षमा गर, होइन, एउटा सौहार्दपूर्ण वातावरण देशमा बनोस्। रविलाई प्रधानमन्त्री बन्न कसैले पनि रोक्दैन नि। आज तपाईँलाई त्यो खोपाको छेउ मात्रै भएर नेपाली जनतालाई थपक्क राखिदिएको भरमा मात्रै राजा भएर काम छैन। राजाले पनि एउटा स्टेटमेन्ट लिएर आउनु पर्यो नि त। अहिले देशीय अवस्था हुँदाखेरि राजाले एजेन्डा लिएर आउनु पर्दैन, स्टेटमेन्ट लिएर आउनु पर्दैन, कमी कमजोरी कहाँनिर भयो त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरालाई निर्देशन रूपमा अगाडि जान सकिँदैन।
एजेन्डा लिएर आउनु पर्यो होइन जनतासम्म।
आज आम नेपाली जनता मैले दिन सक्छु भने राजाले दिन सक्दैनन्। राजा र ममा के फरक छ? राजा पनि एउटा नागरिक हुन्, म पनि एउटा नागरिक हो नि त, होइन? त्यसदाखेरि यद्यपि राज संस्थाले पनि त तपाईँको नेपालीमाथि जनतामाथि भइरहेको अत्याचारको विषयमा होइन, अन्यायको विषयमा केही कुराहरू उठाउन सक्छन्, तर राष्ट्र संस्थाको पनि त एजेन्डा चाहियो नि, चाहिएन?
हो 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 चाहियो, चाहियो,
चाहिए चाहिएन? अनि आज तपाईँको नेपाली जनतालाई 78 78जना नेपाली जनता भोलि सयौँ नेपाली जनता तपाईँको एक किसिमको शहीद होलान्।
हो
त्यो लडेर रगतको आलमा डुबेर नेपाली जनताले लिएर आएको उपलब्धिमाथि रजाइ गर्ने अधिकार त कसैलाई छैन नि त।
हो छैन,
नेपाली जनताको हकको हितको लागि र देश र हकहितको लागि अगाडि बढ्नु पर्यो नि।
हो
जटिल परिस्थितिमा र देशको तपाईँलाई देशको त्यो अवस्थामा चाहिँ एउटा हरेक गार्जन हुँ भन्ने मान्छेले भोलि देशलाई नेतृत्व गर्छु भन्ने मान्छेहरूले केही न केही निकासको वातावरण खोज्नुपर्छ पर्दैन?
हो हो
21औं शताब्दी हो यो, सारा संसार आज तपाईँको उडिरहेको छ, तपाईँको चिल जस्तो पङ्खामा उडिरहेको छ, तर हामी अहिले पनि ढुङ्गे युगमै छौँ।
हजुर
त्यसो हुँदाखेरि 21औं शताब्दी अनुसारको देश हुनु पर्यो, 21औं शताब्दी सुहाउँदो सुशासन हुनु पर्यो, होइन?
हो।
21औं शताब्दी सुहाउँदो तपाईँलाई डिजिटल युगमा परिवर्तन हुनु पर्यो र तपाईँको भ्रष्टाचारको अन्त हुनु पर्यो।
आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता तेजराज भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँ सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले जुन एउटा परिवर्तन ल्यायो, देश एउटा परिवर्तनको सङ्घारमा छ, तर यहाँ नाना थरीका कुराहरू आउन थालिसकेका छन्। मन्त्री परिषदमा जुन अन्तरिम सरकारको गठन भएको छ, मन्त्री परिषदमा भएका मन्त्रीहरूलाई विदेशीको एजेन्ट हुन् भन्न थालेका छन्। यसलाई कसरी हेर्नु भएको छ तेजराज सर?
यो शताब्दीौँदेखिको एउटा जुन तपाईँको एउटा युगान्तकारी परिवर्तन जुन जेनजी भाइ बहिनीहरूले गरे, तर यो परिवर्तन साह्रै महँगो पर्यो। 76-78जना व्यक्तिहरूले शहादत प्राप्त गरे, कतिको घर उजाडियो, कतिको काख उजाडियो, ती कलिला बिचरा भाइ बहिनीहरू तपाईँको ढुक्कुर मरे जस्तो मरे।
हौ, उजाडियो, मरे,
तर जुन भाइहरूले मरेर लिएर आएको जुन परिवर्तन छ, त्यो परिवर्तनमाथि अहिले विभिन्न किसिमको प्रतिगामी शक्तिहरू, विभिन्न किसिमका षड्यन्त्रकारीहरू र दलालहरूले फेरि पनि टाउको उठाउने चेष्टा गर्दैछन् र यो बहाना र त्यो बहानामा यो उपलब्धिलाई फेरि पनि तपाईँको उपलब्धिविहीन बनाउने गरी जाँदैछन्।
हौ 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 हौ
र कता कता तपाईँको यो जेनजीको यो अहिले तपाईँको लगभग तपाईँको 78जनाभन्दा बढीको शहादत प्राप्त गरेको यो चुनावी सरकार नियुक्तिको लागि मात्रै होइन, त त्यसरी नै एउटा चुनावको लागि बनेको हुँ भन्ने खालको पाराले जुन अहिलेको सरकार प्रस्तुत भइरहेको छ, त्यो प्रति मलाई दुःख लागिरहेको छ।
हौ। तर तेजराज सर, जुन प्रधानमन्त्री, हजुर, पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले चाहिँ यो सरकार चाहिँ चुनावी म्यान्डेट लिएर आएको छ, हामी चुनाव बनाउँछौँ भन्नुभयो, तर जेनजीका माग, जेनजीका ती आवाजहरू त कुण्ठित गर्नतिर लाग्यो नि। जेनजीका आवाज किन सुकिन?
होइन, सबैभन्दा पहिला
जेनजीकै रगतमा, जेनजीकै बलिदानबाट आएको सरकार।
अहिलेको वर्तमान तपाईँको यो अन्तिम सरकारले 78 जनाको रगतको तपाईँलाई आहालमा पौडी खेलेर बनेको सरकार हो यो।
हौ हौ,
कुनै पनि विधि, कुनै पनि विधान र कुनै पनि तपाईँको जनताले चुनेर पठाएको सरकार होइन यो।
होइन,
त्यसो भएर विधिको कुरा, विधानको कुरा र संविधानको कुरा गर्न बेकार छ। नेपाली जनताले जेनजीले मागेको माग के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, होइन?
हौ हौ
अर्को कुरा लगायत जेनजीका जति पनि जेन्युन मागहरू छन् त्यो मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतिर नगइकन यो र त्यो बहानामा फेरि पनि यी दलालहरूलाई पन्छाउने काम, बचाउने काम गर्छ र यो सरकारले तपाईँलाई चुनावको बहानामा फेरि पनि भाइ बहिनीहरूमाथि चाहिँ एउटा षड्यन्त्र गर्दछ भने त्योभन्दा ठुलो जुन यो अगाडिको गएको सरकारले जुन एउटा मूल्य चुकाएको छ त्योभन्दा कैयौँ गुणा महत्व महँगो मूल्य यो अहिलेको सरकारलाई पर्नेछ।
हौ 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 हौ
त्यसो हुँदाखेरि अहिलेको वर्तमान सुशीला सरकारले र तपाईँको फिस्टाका मुटु जत्रो, फिस्टोको जत्रो मुटु भएका तपाईँको अहिलेका गृहमन्त्रीले यो अहिलेको जेनजीको जुन उपलब्धि छ त्यो उपलब्धिलाई तपाईँले उपलब्धिविहीन बनाउने खालको कुचेष्टा गरिरहेको आम नेपाली जनताको अहिले बुझाइ र त्यो खालको अहिले नेपाली जनताले बुझिरहेको अवस्था छ।
हौ हौ
त्यसो हुँदाखेरि यो कुरामा अहिलेको अन्तरिम सरकार असाध्यै बढी चनाखो हुनुपर्ने जरुरी छ र जेनजी भाइ बहिनीहरूले उठाएको जुन जेन्युन मागहरू थियो त्यो मागलाई कुन तरिकाबाट कसरी सम्बोधन गर्न सकिन्छ हो त्यो कुरामा चाहिँ यता र उता नभनिकन, पूर्व र पश्चिम नभनिकन, 12-27 कुरा नगरिकन सिधै मुद्दामा आएर अगाडि बढ्नुपर्छ।
हौ हौ
होइन भने यो सरकारले अहिले गर्दै गरेको सरकारले जुन तरिकाको अहिले कुरा घुमाएर जेनजी लगायत तपाईँलाई उपलब्धिलाई उपलब्धिविहीन बनाउन खोजिरहेको छ, यो सबैभन्दा ठुलो अपराध र सबैभन्दा ठुलो पापी हुनेछ।
हौ। तर जुन जेनजीहरूले आवाज उठाए, जुन 23 र 24 गते जुन जेनजीमाथि दमन भयो, जुन जसरी जेनजीहरूलाई ताकी ताके टाउकोमा छातीमा गोली हान्यो, ती 12-13 वर्षका स्कुली ड्रेसमा रहेका ती विद्यार्थीहरूलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर चाहिँ जनदबाब, जनमानसमा चर्को आवाज उठिरहेको छ। केपी शर्मा ओली, रमेश लेखक, सिडिओलाई तर यतिखेर उनीहरूलाई पक्राउ गर्नतिर लागेन क्या, छानबिन समिति बनायो, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त भन्दैछु त, यो जरुरी नै होइन क्या। सबभन्दा पहिला कुरो यो सुशीला सरकार जुन छ नि, कुनै पनि संविधानमा टेकेर बनेको सरकार होइन, कुनै पनि विधि र सङ्गतले आएको सरकार होइन।
हो, होइन,
यो तपाईँको परिबन्धले पारेको, अपरझट परेको र आपुताली के भन्छ त्यो एक किसिमको आपुताली परेको सरकारलाई अहिले होइन।
हो हो
तर त्यो अपर्च्युनिटी, यो मौकालाई सही सदुपयोग नगरिकन यो र त्यो बहानामा जेन्जीको जुन तपाईँको मागलाई चाहिँ तपाईँको एउटा टेढमेढ गरेर उपलब्धिविहीन बनाउन खोजिँदैछ, यो गलत हो। सबैभन्दा पहिला कुरा छानबिन पछाडि गर्ने हो। पहिला चाहिँ तपाईँको तत्कालीन सरकारका तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सञ्चार मन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ लगायतको ती हाम्रा भाइ बहिनीमाथि ताकी ताकी गोली बर्साउने जति पनि तपाईँका पुलिसहरू छन् अथवा जवानहरू छन्, ती सबैलाई तत्काल समातेर पहिला खोरमा हाल्ने हो, अनि मात्रै उनीहरूको विषयमा छानबिन सुरु गर्ने हो।
हो
ए बाबा, अहिले नेपाली जनताको विषयमा आज नेपाली जनताले एउटा कुरा उठाउँदाखेरि तत्कालै समातेर करापझ्याप पार्ने प्रहरीले, करापझ्याप पार्ने सरकारले तिनीहरूलाई हाल्नु पर्दैन के?
हो
यो 78 जनाको ज्यान कुखुराको चल्ला हो? यद्यपि यिनीहरूको छोराछोरी मरेको भए के हुन्थ्यो, यिनीहरू आफै मरेको भए के हुन्थ्यो? आज आफ्नो ज्यानको माया लागेर रातारात हेलिकप्टर चढेर भाग्नेहरूले अर्काको ज्यान, अर्काको टाउकामा गोली बर्साउँदै गर्दाखेरि त्यो कुरा सोच्नु पर्दैन। जसको भाइ मरेको छ, जसको छोरो मरेको छ, जसको घर रित्तो भएको छ, जसको आज तपाईँको कोख रित्तिएको छ, त्यसलाई थाहा छैन यसको पीडा। त्यो पीडामाथि मलम लाउनु त कता हो कता हो। अझै यो र त्यो बहानामा जेन्जीहरूको आवाजमाथि र नेपाली जनताको जुन तपाईँको एउटा अधिकारमाथि कुण्ठित गर्ने अधिकार कसैलाई छ? किन केपी ओलीलाई तत्काल तपाईँको गिरफ्तार गरेर, गृहमन्त्रीलाई तत्काल गिरफ्तार गरेर कारवाही प्रक्रिया अघि बढाउन सकिँदैन? 78 जना मान्छेको ज्यान मरेको छ, जो कोही हो। आज तपाईँलाई एउटा ड्राइभरले गाडी चलाउँदाखेरि लाइसेन्स चाहिन्छ, उसले गलत गर्यो भने कारवाही हुन्छ भने देश चलाउने मान्छेलाई लाइसेन्स चाहिँदैन? देश चलाउने प्रधानमन्त्रीले त्यति ध्यान दिनु पर्दैन? ए बाबा, अघिल्लो दिनको जुन 23 गतेको जुन आन्दोलन थियो, एउटा तपाईँको विध्वंसकारी आन्दोलन थियो, शान्तिपूर्ण ढङ्गले बढिरहेका भाइ बहिनीमाथि डङ डङ गोली बर्साउने यही सरकार होइन। यद्यपि 24 गतेको जस्तै 23 गते पनि तपाईँको आगजानी, मारपिट र साङ्घातिक आक्रमणहरूमा जनताहरू उत्रिँदाखेरि चाहिँ बचाउको लागि पुलिसले गोली हानो है भन्न सकिन्थ्यो।
यो हजुर
तर 23 गते जति पनि मान्छे मारिए, 23 गते मारिएका छन्। 23 गते भनेको असाध्यै शान्तिपूर्ण ढङ्गले आन्दोलन अघि बढ्दै गर्दा ती कलिला भाइ बहिनीमाथि गोली बर्साउने यो सरकार होइन।
हजुर, तर हजुर
त्यसो हुँदाखेरि इन्तु किन्तु परन्तु बट लेकिन तर केही नभनिकन तुरुन्तै आजै अहिले नै यिनीहरूलाई तपाईँको कस्टडीमा राखेर कारवाहीको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। होइन भने 78 जना जुन शहीद भएका छन् र 3000 भन्दा बढी अहिले पनि घाइते छन्, जुन सरकारले तपाईँलाई 13,182वटा फायर खोलेर हजारौँ हजार नेपालीलाई घाइते बनाएको छ, त्यसको जवाफ यो सरकारले दिनु पर्दैन?
तर यतिखेर जुन पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जुन छानबिन आयोग बनेको छ, जुन छानबिन कतिले भन्दै थियो यो छानबिन आयोग बनेको कारणले चाहिँ पक्राउ गर्न चाहिँ असजिलो भयो भनेको थियो, तर गौरी बहादुर कार्कीको नेतृत्व बनेको उच्च स्तरीय छानबिन समितिले पनि भनिसक्यो फौजदारी अभियोगमा पक्राउ गर्नको लागि हाम्रो छानबिन समितिको प्रतिवेदन कुर्नु पर्दैन, तपाईँहरू कारबाही प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ भन्नुभयो। तर अहिलेका गृहमन्त्रीले किन आँट गर्दैनन् केपी शर्मा ओलीलाई पक्राउ गर्ने हिम्मत?
चाहियो नि हो, छाती छाती चाहियो नि। त्यो यत्रो लुखुरे खुट्टी लिएर फिस्टे जत्रो तपाईँको एउटा छाती लिएर गृहमन्त्री बन्न सुहाउँछ? आज जेन्जीको आन्दोलन तपाईँको जेन्जीको 78 जनाको रगतमा आलमा डुबेर बनेको गृहमन्त्रीले सबैभन्दा पहिला 78 जनाको ज्यान लिने हत्याराको खोजी गर्नु पर्दैन? सबभन्दा पहिला उनीहरूको कारबाहीको प्रोसेस अघि बढाउनु पर्दैन? आज महिनौ दिन बित्दै गर्दाखेरि उनीहरू खुलेआम हिँड्न थालेका छन्। आज ठाडै तपाईँको मान्छे अनावश्यक मान्छेहरू बटुलेर तपाईँको धम्की दिन थालेका छन्, च्यालेन्ज गर्न थालेका छन्।
हेर्नुहोस् त, कसका बाउको दम छ, कसका बाउको तागत छ भन्न भ्याइसके।
त्यही त भन्दैछु त, यिनीहरूको बाउको राम जाति हेर्नुहोस् त, आज यिनीहरू सरकारभन्दा बाहिर हुँदा त यति ठुलो फुइँ छ, यति ठुलो घमण्ड छ, यति ठुलो दम्ब छ यिनीहरूसँग भने यिनीहरू सरकारमा हुँदा के गर्छन्? आज हुँदाहुँदै तपाईँको आइजिपीले यसो भने रे, फलानु डिएसपीले समाउन मानेन रे, पुलिसले मानेन रे। ए बाबा, साराका सारा सिस्टम त कोल्याप्स गरेर यिनीहरू हातमा लिएका छन्। अनि कसरी बन्छ देश, कसरी चल्छ देश? त्यसो हुँदाखेरि अहिलेका गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीको सबैभन्दा पहिला नियत 78 जना भन्दा बढी मान्छेको ज्यान गएको छ। कुनै कुखुराको चल्लो मरेको होइन, कुनै ढुकुर मरेको होइन, कुनै किरा फटाङ्ग्रा मरेको होइन।
हो,
नेपाली जनता तो पनि पढ्दै गरेका, लाउ लाउ खाउ खाउ भन्दै गरेका उमेरका भाइ बहिनीहरूले जसले तपाईँलाई एउटा जायज माग लिएर सडकमा आउँदाखेरि डङ डङ गोली छातीमा र टाउकामा वर्षाएर मारेको छ, ती अपराधीहरूको खोजिनी हुनु पर्दैन, त्यो अपराधीहरूको तपाईँलाई को पहिचान हुनु पर्दैन, त्यो अपराधीहरूको कारवाही हुनु पर्दैन र त्यो 78 जना मान्छेको ज्यान गएको माथि न्याय हुनु पर्दैन। र आज हजारौँ हजार तपाईँको शहीदहरू, हजारौँ हजार तपाईँको जेनजी आन्दोलनकारी भाइ बहिनीहरू हस्पिटलमा छटपटाइरहेका छन्, त्यो तिनीहरूको विषयमा न्याय हुनु पर्दैन?
छटपटाइरहेका छन्।
यिनीहरूको विषयमा चाहिँ न्याय। आज यिनीहरूको घर जल्दाखेरि
यो सुरक्षा चाहियो भने हिजो जुन सरकारले सुरक्षा कटौती गर्दाखेरि सुरक्षा चाहियो भनेर कराइरहेको छ नि यतिखेर त।
आज यिनीहरूलाई रुवाबासी छ, घर जल्दाखेरि यिनीहरूलाई त्यही त सबैभन्दा पहिला हेर्नु न के भनिरहेछ यिनीहरूको पार्टीका झोलेहरूले भने नि, त्यो हाम्रो प्राइभेट सम्पत्तिमा आगो लाउने कारवाही हुनुपर्छ, तर 78 जना मान्छेको टाउकोमा गोली वर्षाएर मार्नेलाई कारवाही हुनुपर्छ भनेर यिनीहरूले भन्छ, यिनीहरूको मुखले बोल्छ। आज यिनीहरूले तपाईँको एउटा लुटेर कमाएको सम्पत्ति जल्दाखेरि त्यत्रो पिर, त चाहिँ कसैको कोख रितिँदै गर्दा, कसैको प्राण पखेरु उड्दै गर्दा र पढ्दै गरेको लाउला खुवाउँदै गर्दा गर्दा भाइ बहिनीहरू ढलेर मर्दै गर्दा त्यसको चाहिँ अन्याय भएन, त्यसको चाहिँ खोजी हुनु पर्दैन। आज तपाईँको 78 जना भाइ बहिनी मर्दै गर्दाखेरि काहीँ कतै यी तपाईँको दलालहरूले आत्मग्लानी गरेको देख्नु भएको छ? काहीँ कतै तपाईँको हो हामीबाट गलत भयो, हाम्रो कारणले गर्दा यति धेरै मान्छेहरू मरे भनेर सुन्नुभएको छ?
सुध्रिने छाँटकाट त देखिएन। ओलीजीको अभिव्यक्ति हेर्नु न, सुध्रिने छाँटकाट देखिएन अझै पनि।
छुट्टिँदैन भनेको यिनीहरू मैले पहिलादेखि भने होइन, यिनीहरू हुँडार हुन् भनेर, यिनीहरू तपाईँको गोहीभन्दा पनि खत्तम हुन् भनेर, यिनीहरूमा न दया छ, न माया छ, न करुणा छ, न यिनीहरूमा इमान्दारिता छ, नैतिकता छ, केही पनि छैन। यी पतित मान्छेहरू हुन् जसको कारणले गर्दाखेरि आज देश यहाँनिर पुगेको छ।
हो
देश यहाँ पुग्दाखेरि अब जेनजीले जुन उपलब्धि हासिल गर्यो त्यो उपलब्धिलाई चाहिँ संस्थागत गर।
हजुर,
अब जेनजीले अब नयाँ पुस्ताले सरकार अघि बढाऊ, देशमा अमन चाहिँ कायम गर, हामीमाथि पनि अनुसन्धान होस्।
तर अब हजुर
यद्यपि हामीबाट काहीँ कतै देश चलाउँदाखेरि गल्ती भएको रहेछ भने हामी पनि कारबाहीको भागीदार हुन तयार छौँ, तर पनि हामी सघाउन तयार छौँ भनेर तपाईँको एक किसिमको पोलाइटनेस भएर अगाडि आएर माहौललाई साम्य गराउन त कता कता उल्टै खाटा परिसकेको घाममा कोट्याएर नुनचुक छर्ने, उल्टै धम्की देखाउने, कसैको धम्कीले कोही डराउनेवाला छैन।
हजुर हो,
आज तपाईँको 20-50 जना तपाईँको आफ्ना भरौटेहरू र आफूले दाल र भात खुवाएर 2000 पैसा दिएर पेट्रोल दिएर हालेका दुई खुट्टाले टेकेका मान्छेहरूलाई साथमा लिएर कुर्लिन छोडा। नेपाली जनताले एउटा कुरा पहिला फेरि एउटा कुरा याद गर, संसारमा नेताहरूको र देशमा तपाईँको जनतामाथि अत्याचार गर्ने नेताहरूको टाउको गिनेर तपाईँको डस्टबिनमा फालेका थुप्रै प्रमाणहरू, रेकर्डहरू संसारमा छन्।
त्यो अवस्था पनि आउन सक्छ, त्यो अवस्था आउँछ
आज जस्तो जेनजीहरूले तपाईँलाई साङ्गीतिक आक्रमण गरेनन्, आज मात्रै के गरे उनीहरूले एउटा माग लिएर जाँदै गर्दा उनीहरूले बर्बर आतङ्क भयो। भोलिपल्टको दिनमा पनि तपाईँको उहाँहरूले कुनै पनि जेनजीहरूले तपाईँको गएर साङ्गीतिक आक्रमणमा उत्रिएनन् होइन।
हो
त्यहाँ तपाईँको अहिले जुन प्राइभेट सम्पत्ति आगो लगाउने काम भयो, प्राइभेट सम्पत्ति आगो लगाउने, सिंहदरबार जलाउने र तपाईँको सर्वोच्च अदालत जलाउने, त्यो नियत बस जलाउने त्यो फटाहरू को हो त्यसलाई कारवाही हुनुपर्छ।
हो, तर हजुर तेजराजी, तर सिंहदरबार जलाउने हात त बालेन शाहको भन्ने छ, सिंहदरबार जलाउने त बालेन शाहको हात छ भन्ने छ नि त यहाँ त।
मैले कारवाही हुनुहुन्न भने उनीहरूलाई कारवाही हुनुपर्छ, तर यहाँ तपाईँलाई प्राइभेट सम्पत्ति जलाउने काम जेनजीले गरेको होइन। हजुर यस्तो छ, बालेन शाह होस् कि तपाईँको जोसुकै शाह होस् नि होइन, यद्यपि देशको कानुनभन्दा बाहिर गएर देशलाई डुबाउने नियतले कोही अघि बढ्छ भने कारवाही हुनुपर्छ। तर जेनजीको आन्दोलनमा जलाउने कुरा थिएन। जेनजीको आन्दोलनमा त्यो जलाउनु, तपाईँ अहिले हेर्नुहोस्, केपी शर्मा ओलीको घर जलाउने मान्छे को? नेपाली काङ्ग्रेसको के क्षेत्रीय सभापति लगायतको टिम होइन। आज तपाईँको महेश बसन्त घर जलाउने मान्छे को? तिनैका पार्टीका मान्छे र नेपाली काङ्ग्रेसका मान्छेहरू होइनन् होइन। आज माओवादी घर चलाउने को? एमाले र काङ्ग्रेसका मान्छेहरू होइनन्। आज तपाईँको आफू आफै गाँड फोडाफोडी गर्ने अनि सारा गल्ती आफूले गर्ने, दोष चाहिँ अर्कालाई लगाउने, त्यो जायज हुन्छ?
हो
सक्छ भनेदेखि त फुटेज भएका मान्छेहरू खोजेर प्रमाणित गर नि त। त्यसो हुँदाखेरि प्राइभेट सम्पत्तिहरू तोडफोड गर्ने, नेपालको तपाईँको एउटा संविधानमाथि अथवा नेपालको तपाईँको एउटा धरोहरमाथि होइन धावा बोल्ने मान्छेहरूमाथि कारवाही हुनुपर्छ।
हो
मैले कारवाही हुनुहुन्न भनेको छैन, तर जेनजीले गर्दै गरेको जुन आन्दोलनमा जुन तरिकाले सरकारले बर्बरतापूर्वक ढङ्गले आतङ्क गर्यो, यद्यपि 23 गतेको घटना नघटेको हुन्थ्यो भने र हाम्रा 20-22 जना बच्चाहरूलाई डङ डङ गोली ठोकेर नमारेको हुन्थ्यो भने 24 गतेको दिनै आउँदैन थियो नि होइन।
हजुर, तर हजुर हो आउँदैन थियो।
त्यो दिन निम्त्याउने घटना काम कसले गर्यो? यो सरकारले होइन।
हो
अनि आफ्नो गल्ती चाहिँ स्वीकार नगर्ने अनि खालि अर्कालाई दोष थुपारेर हुन्छ।
हेर्नुहोस् न, छानबिन समिति बनेको छ त्यसलाई अस्वीकार गर्छौँ, हामी मान्दैनौँ।
कति थुपार्छ दोष? 36 वर्षदेखि देश चलाएको तिमीहरूले होइन।
यो सरकार नै अवैधानिक हो, जुन छानबिन समिति बनेको छ त्यसलाई हामी मान्दैनौँ भनेको।
जस्तो आफू त्यस्तै च्यापु भनेको सुन्नु भएको छैन। यिनीहरूमा त आफू जस्तो त्यस्तै सोध्छ नि त अरूलाई। यिनीहरूले पनि कुनै पनि किसिमको जस्तो रवि लामिछानेलाई भित्र हाल्दाखेरि कुन चाहिँ तपाईँको जाँचबुझ आयोग गठन गरे त यिनीहरूकै झोले झम्टे होइनन् होइन, यिनीहरूकै व्यक्तिहरूले मिलेर गरेको होइन।
हो हो
त्यो अर्कालाई गर्दाखेरि चाहिँ उपयुक्त कानुन अनि आफूलाई गर्दाखेरि प्रतिशोध भयो, अनि आफूलाई गर्दा चाहिँ मान्दैनौ भन्ने भयो, मान या नमान फरक कुरा भयो।
हो
तर यद्यपि यो देशमा अहिले बन्दै गरेको अन्तरिम सरकार अहिलेको गृहमन्त्रीसँग त छाती र त्यो मुटु छ भने क्राप झ्याप पार्न सकिँदैन।
अहिले त गृहमन्त्री असफल भन्न भइसके।
असफल असफल यिनको कामै छैन। सबैभन्दा पहिला कुरा अहिलेको गृहमन्त्रीको अधिकार, अहिलेको गृहमन्त्रीको हैसियत पुग्छ रविको क्रिटिसाइज गर्नलाई?
गृहमन्त्रीको
रवि को हो? चिनेको छ अहिलेको गृहमन्त्रीले? फुत्त उफ्रेर आएको अहिलेको गृहमन्त्री जस्तो रवि। रवि भनेको एउटा ब्रान्ड हो, एउटा बाघ हो, एउटा सिंह हो। नेपाली जनताको एउटा सारा नेपाली जनताको आँट र भरोसालाई साथमा बोकेर हिँडेको सारा नेपाली जनताको भरोसा हो, ढुकढुकी हो। त्यस्ता व्यक्तिको विषयमा आज गएर सारा काम बाँकी छैन। सक्छौ, हिम्मत छ भने ल्याएर ती कटघरामा थुन न त्यो हत्याराहरूलाई। आज अझै रविको विषयमा चाहिँ गएर मिडियामा गएर रविको विषयमा नेगेटिभ कुरा गर्न फुर्सद हुने अहिलेको गृहमन्त्रीलाई, अहिलेको गृहमन्त्रीले आफ्नो हैसियत नबिर्स। अहिलेको गृहमन्त्री कुनै पनि जनताले भोट दिएर चुनावबाट लडेर आएको गृहमन्त्री होइन। अपुताली परेर अहिलेका हाम्रा काठमाडौँका मेयर बालेन शाहको सिफारिसमा बनेका गृहमन्त्री हुन्। त्यो कारणले गर्दाखेरि अहिलेको गृहमन्त्रीको अभिव्यक्तिको कारणले गर्दाखेरि बालेन शाहको डाउनफ्लो सुरु भएको छ। गृहमन्त्रीले जुन शब्दहरू बोले र जुन नियतवश उनले बोले, जो उनमा भएको नियत नेपाली जनताले छर्लङ्ग देखेपछि यो बोल्दै गरेको ओम प्रकाश अर्याल नामको व्यक्ति नभएर यसको भित्र चाहिँ बालेन शाह छ, यो बालेन शाह बोलिरहेको हो भन्ने कुरा जनताले बुझेपछि आज बालेन शाहको सबैभन्दा ठुलो डाउनफ्लो सुरु भएको छ। आज तपाईँलाई बालेन शाहको विषयमा राम्रो कुरा गर्ने मान्छेहरू आज खुलेआम उसको विरुद्धमा निस्किरहेका छन्। आज नेपाली जनताको सबैभन्दा ठुलो अधिकार हनन गर्न सक्ने र भोलिको दिनमा नेपालको लागि सबैभन्दा ठुलो खतरा बन्न सक्ने खतराको घन्टीको रूपमा आज बालेन शाहलाई सारा नेपाली जनताले हेरिरहेका छन्।
ले खोल्छु भनेका तिनी 25वटा फाइल नै खोल्ने आँट हिम्मत छैन यिनको।
मात्रै के हो भने नि, सबैभन्दा पहिलो कुरो व्यक्तिगत स्वार्थ हाबी भयो। हेर्नुहोस् यहाँ कुरा बुझ्नु भएन।
हो
रविमाथि तपाईँलाई रविलाई जेलबाट निकाल्नलाई चौतर्फी विरोध भयो, चौतर्फी दबाबबाट रविलाई बाहिर निकालियो।
हो
उनी बिचरा निस्किन्न भन्दा भन्दा नै बाहिर निस्के। बाहिर निस्केपछि तमाम लाखौँ हजारौँ हजार युवाहरूको समर्थन भइसकेपछि तत्काल अब रविले लिडिङ गर्ने भयो, हामी पछि पर्ने भयौँ भन्ने अहिलेका कथित तपाईँका लिडर भन्नेहरूले, म त नामै तोकेर भन्छु, बालेन शाह लगायतका व्यक्तिहरूले मिडिया ट्रायल गरेर केही न कामका भरौटेहरूलाई, जसको तपाईँलाई जेनजीमा दुई पैसाको तपाईँलाई एउटा के भन्छ कन्ट्रिब्युसन छैन, जो जेनजीको आन्दोलनमा आएको छैन, त्यस्ता खालका केही न कामका भुइँफुट्टाहरूलाई 15-20 जना केटाकेटीहरूलाई मिडियामा बोल्न लगाएर गो ब्याक रविको अभियान चलाए, जसले गर्दाखेरि रविले म निस्केको होइन, मलाई जबरजस्ती निकालिएको हो र यो उपलब्धिसँग म कतै जोडिँदैन, यो उपलब्धि म कुनै पनि कुरामा क्यास लिन चाहन्न, म भागीदार छैन भन्दा भन्दा उनलाई एक कोरो खेद्ने काम भयो।
हो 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 हो
किन खेद्ने काम भयो भने आफू हाइलाइटमा आउनलाई, तर अरूलाई आफू हाइलाइटमा आउनलाई नियतमै खोट राखेर होइन, आफ्नो अनिष्ट पुरा गर्नको लागि अरूमाथि अन्याय गर्दाखेरि आज के भयो? बालेन शाहको डाउनफल सुरु भएन, भयो कि भएन?
भयो।
आज तिनै बालेन शाहले सिफारिस गरेर पठाएको गृहमन्त्री होइन, तर त्यही गृहमन्त्रीले आज गएर तपाईँलाई मिडियामा खोजी खोजी रविको विषयमा न्वारनदेखि खाएको बल निकालेर उसका नेगेटिभ कुरा मात्रै गर्छ।
हो राजसभामै फुट्छ भन्ने कुरा त सुन्नु गरेका रहेछन् उनीहरूले त।
र सबैभन्दा ठुलो ठग हो भनेर भन्छ भने यिनीहरूले फुट्ने मात्र होइन, यिनीहरूमा त तपाईँको एकदमै मिडिया ट्रायल गर्ने कि कहिलेकाहीँ तपाईँको फलानु पनि पार्टी भनेको छ, कहिलेकाहीँ तपाईँको 6 महिना भएर 1 वर्ष भएर घरबाट घरले निकाल्दै भनेको छ, कहिले घरै निस्क्यो भनेको छ, कहिले पार्टी नै के के हो के के हो क्या। त्यसो हुँदाखेरि मिडिया ट्रायल गर्नु पनि एउटा
तर यसरी यो अन्तरिम सरकारबाट यो गरेका थिएनन्, आशा धेरै थियो अन्तरिम सरकारबाट।
यस्तो छ। सबैभन्दा पहिलो कुरो मान्छेलाई के भयो भने जब तपाईँलाई जेनजीको आन्दोलनपछि सारा युवाहरूले बालेन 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 भन्दाखेरि 81 एउटा किसिमको एउटा तपाईँको दम्ब बढ्यो, कुरा बुझ्नु भएन, उसको भाउ बढ्यो, जसले गर्दा मैले जे गर्दा पनि हुन्छ भन्ने खालको उनीबाट आउन थालेपछि यो समस्या आएको, कुरा बुझ्नु भएन।
हौ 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 हौ
तपाईँले भन्नुभयो अब बालेन पनि अब रवि चाहियो रवि चाहियो भन्न थाले मान्छेले, अघि पनि सक्यो अनि दैलो पनि देखो गरेर हो कि भन्नु भने त।
हौ हौ
सबभन्दा पहिला कुरो मैले पटक पटक भन्ने गरेको छु, त्यो ठाउँ आज नेपालमा तपाईँको करप्सनहरूलाई, करप्टेडहरूलाई चाहिँ जेल कोच्नुपर्छ भन्ने होइन, यी करप्टेडहरूलाई तपाईँलाई सुशासन कायम गर्नुपर्छ भन्ने होइन, माग त्यही होइन।
जेन्जीको माग त्यही हो।
आज तपाईँलाई जो जो व्यक्तिले तपाईँलाई आज तपाईँको यो देशमा कुशासन गरेको छ, जसको कारणले गर्दा देशमा सुशासन भन्ने कुरा हराएको छ र देशमा तपाईँको किसिमको करप्सन र भ्रष्टाचार बढेको छ, तिनै व्यक्तिहरूलाई तपाईँको अहिले सुरक्षा दिएर सेक्युरिटी दिएर बसिरहेको छ सरकार।
तर रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्दै गरे प्रधानमन्त्री बनाउनको लागि निकालिएको थियो भन्ने हल्ला चलेको छ, खास कहाँ चुक्यो त रवि?
प्रधानमन्त्री बनाउनलाई कसैले निकाल्नै पर्दैन। यो सरकारसँग हिम्मत छ, सही छ भने सही तरिकाको सही तरिकाले एकदमै तपाईँ निष्पक्ष ढङ्गले चुनाव गराओस्।
हो हो
रविमाथि लागेको जुन तपाईँको एउटा राजनीतिक प्रतिशोधले जबरजस्ती उसलाई यहाँ गएर हाल्ने काम गरेको छ, त्यसमा छातीमा हात राखेर हरिलाई सम्झेर रियालिटी जे हो त्यो कुरामा गएर रविलाई बाहिर निकालिदियोस् र चुनाव गराइदियोस्, चाहे 2 महिना गर, चाहे 6 महिना गर, चाहे 1 वर्षमा गर, होइन?
हो हो हो।
एउटा सौहार्दपूर्ण वातावरण देशमा बनोस्। रविलाई प्रधानमन्त्री बन्न कसैले पनि रोक्दैन नि।
रवि प्रधानमन्त्री बन्ने योग्यका छन् होइन?
कार्यकारी प्रधानमन्त्री बन्नु पर्यो भने कसैले रोक्दैन। यद्यपि तपाईँ यही पाराले तपाईँको संसदको आधारमा बन्दा 2/3 भन्दा बढी बहुमतभन्दा बढी रविको त्यसै पनि आउँछ त, कसले रोक्छ रविलाई? त्यसो हुँदाखेरि ए बाबा रविलाई प्रधानमन्त्री हुन गाह्रो हो र? रविलाई प्रधानमन्त्री उहिले तपाईँको शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेस टिमले प्रधानमन्त्री बनिदेऊ, 2 वर्षलाई बनिदेऊ, 1.5 वर्षलाई बनिदेऊ भनेर हात जोडेको होइन।
हो।
त्यो मलाई चाहिँदैन भनेर फर्केको मान्छे होइन रवि लामिछाने। रवि लामिछानेको हातमा तपाईँलाई प्रधानमन्त्री ठुलो कुरा छ र नेपाली जनताले विश्वास गरिसकेर पत्याइसकेको छ। त्यही नेपाली जनताले पत्याए, नेपाली जनताले विश्वास गरे, यो प्रधानमन्त्री बन्ने भयो, हामीमाथि डन्डा चलाउने भयो, हाम्रा जति पनि अहिलेसम्म लुटेर आएका, हामीले जतिसम्म धुतेर खाएका सारा हाम्रो जाने भयो भनेरै उनीहरू जबरजस्ती जाकेका छन् उसलाई।
अहिलेको सरकार पनि त्यसो यो अहिलेको सरकार पनि रविदेखि डराएको तर्सेको
रविदेखि डराउनु सबभन्दा पहिलो एउटा विश्लेषक चाहिँ के हुनसक्छ आजभोलि मार्केटमा भन्दाखेरि भनेको चाहिँ अब जेनजीको माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो।
हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा अब यी पुराना दलहरू त कुनै पनि हालतमा कुन मुखले मुख लिएर जाने होइन, मुख पनि लिएर जानु पर्ला नि त होइन, जनतासँग कुनै कुरा भन्नु पनि पर्ला, न भन्ने एजेन्डा बाँकी छ नि न मुख सही छ होइन, मुखै छैन भनौँ नि त।
हो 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 हो
भनेपछि अब जाने को त भन्दाखेरि तपाईँको एउटा सम्भावित व्यक्तिहरू भनेको एक नम्बरमा तपाईँको रवि लामिछाने हो होइन।
हो
अब त्यसो हुँदाखेरि अब रविलाई भित्रै थुनियो, रविलाई बाहिर निस्किन दिएन भने र यद्यपि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एउटा अवधारणा आयो भने एक नम्बरमा म पर्छु भन्ने खालको बालेन शाहको एउटा इन्ट्रेस्टको कारणले गर्दा यो भइरहेछ भन्ने कुरा आम नेपाली जनताले आकलन गरिरहेको छ नि।
हो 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 हो
किन भन्दाखेरि बालेन शाहले चुनेर पठाएका मान्छे रविको विरोध गर्छ भने रिजन के हो त?
हो
कारण त्यही हो। त्यसो हुँदाखेरि यही पारा हो र यसरी तपाईँको प्रतिशोध साध्न छान्ने हो र आफ्नो अनिष्ट पुरा गर्नको निमित्त कुनै पनि तपाईँको व्यक्तिलाई नाजायज फाइदा उठाउनलाई र कानुनको तपाईँलाई डन्डा बर्साउने काम कसैले गर्छ भने त्यसको डाउनफ्लो सुरु हुन्छ, जसको परिणाम आज हेर्नुहोस् त तपाईँलाई जेनजीको आन्दोलनभन्दा अगाडिको बालेन शाहको क्रेज र आजको क्रेज हेर्नुहोस्, आकाश जमिनको फरक छ।
हो हो हो
फ्लोको रेटलाई हेर्नुहोस्, अनफ्लोको रेट कति भएको छ।
हजुर
अहिले तपाईँलाई बालेन शाहको विषयमा एउटा नेगेटिभ कमेन्ट आउँदैन थियो, आज तपाईँले 100वटा कमेन्टमध्ये एउटा पनि कमेन्ट तपाईँले पोजिटिभ देख्नुहुन्न।
हो
रिजन के हो त? नेपाली जनतामा यही भ्रम पुगेको होइन।
हो
यो भ्रम कसले पुऱ्यायो त? उनीहरूले पठाएका गृहमन्त्रीले पुऱ्याएको होइन।
हो।
आज उनीको कानुन सबभन्दा पहिला कुरा बाले गरेन नि त।
बालेन शाहको बेइज्जत बनाए होइन गृहमन्त्रीले?
अर्को कुरा बालेन शाह कहाँनिर चुके भन्दाखेरि बालेन शाहले हौस्याए, जेनजी भाइ बहिनीले बालेन शाह साथमा छन् भनेर अघि बढे, तर बालेन बिचरा तिनीहरू अलपत्र पर्दै गर्दाखेरि बालेन शाह अगाडि कहीँ आयो त?
हो हो बढे आएनन्।
बिचरा त्यो तपाईँको उनीहरू के भन्छ
नेतृत्व लिन आँट किन नगरेन उनले?
नेतृत्व लिने आँट त गरेनन्, तर उसलाई सहयोग त गर्न सकिन्थ्यो नि त, वार्ता टोलीमा बस्न सकिन्थ्यो, कसलाई बोलाउन सकिन्थ्यो भन्दा बोलाउन सकिन्थ्यो, जस्तो अहिले लेख्न सकिन्थ्यो।
हो बस्न सकिन्थ्यो। मृतक ती भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली लेख्न सकिन्थ्यो फेसबुक पोस्ट।
मृतक भाइ बहिनीहरूलाई तपाईँको 76 जनाको त्यो बेला कति 72 46 जनाभन्दा बढीको एकैचोटि दाह संस्कार गर्दै गर्दा त्यहाँनिर गएर एउटा फुलको गुच्छा चढाउन सकिन्थ्यो, एक थोपा आँसु खसाल्न सकिन्थ्यो।
हो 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 हो
केही नभए पनि भाइ बहिनीहरूको कारणले गर्दाखेरि युगान्तकारी परिवर्तन भएको छ। भाइ बहिनीहरूको रगतलाई हामी खेर जान दिने छैनौँ। यो देशको माटो छोएर भन्छु, यो देशको माटो छोएको कसम खाएर भन्छु, यिनीहरूको खरानीको टिका लाएर भन्छु, यो देशमा मैले यो भाइ बहिनीहरूले जुन कुरा उठाएका छन् त्यो कुरा पुरा नगरेसम्म म चुहो बस्दिनँ भनेर खालको भनिदिएको भए आज देश कहाँ पुग्थ्यो होला, आज नेपाली जनता के हुन्थ्यो होला? त्यति भन्न जाने हिम्मत र त्यति भन्नुपर्छ भन्ने पनि उनले ठानेनन् भने उनले कुन दूरदर्शिताले तपाईँको राजनीति गर्ने होइन, कुन तपाईँको भविष्यमा भोलि उनबाट हामीले के आशा गर्ने?
के छ उनले देशको नेतृत्व गर्छन् भन्ने आश छैन होइन?
अर्को कुरा भनेको आज एउटा सामान्य मेयर हुँदा त एउटा नेपाली जनताले चाहँदाखेरि उसलाई भेट्न सक्दैन भने उनीमा कति धेरै ठुलो एउटा तपाईँको एक किसिमको तानाशाहपन देखियो के।
के छ? हो
त्यो कारणले गर्दा नेपाली जनताले के सोच्यो भने ओहो अहिलेको केपी ओलीको नि हजुरबाबु त हुने होइन, सोचे नि त मान्छेले, सोच्न पायो नि त।
दम्ब देखियो होइन? हो हो
ए बदेवी म तपाईँको बालेनको गुणगान नगाएर नथाक्ने मान्छे होइन, तपाईँको मिडियामा मैले सयौँचोटि बोलेको छैन, छ नि बालेनको विषयमा, अहिले पनि बोल्दैछु र बालेनको विषयमा राम्रै कुरा गर्छु, तर बालेनको यो हरकतको कारणले गर्दाखेरि अहिले मार्केटमा नेगेटिभिटी बढेको छ।
हो हो के सर जुन हजुर
यसलाई सुझावको रूपमा लिएर बालेनले तत्काल सुधार गर्नुपर्छ।
हो
र यद्यपि तपाईँलाई एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू यो देशका सबभन्दा ठुला कुशासन भएका व्यक्तिहरू भएर यिनीहरूलाई हटाउनको निमित्त रविसँग मिल्नुको विकल्प अब कसैलाई पनि छैन।
तर देशको नेतृत्व लिन सक्ने हिम्मत देखिएन होइन? हजुर के त?
रविसँग मिलेर जानुपर्छ, अनि मात्रै एक भए यी अहिलेका परिवर्तनगामी शक्तिहरू, नयाँ शक्तिहरू, युवा शक्तिहरू एक ठाउँमा आयो भने मात्रै यी अपराधीहरूलाई परास्त गर्न सकिन्छ र हामीले चाहे अनुसारको सरकार सञ्चालन हुन सक्छ।
हो हो
होइन भने मैले पटक पटक भन्ने गरेको छु, आज जुन जनताले तपाईँलाई यो युगान्तकारी परिवर्तन गर्यो तिनै जनतामाथि भोलि डन्डा बर्साउनेछन्, तिनै जनतालाई खोजी खोजी भोलि तपाईँलाई जेल हाल्ने र खोजी खोजी उनीहरूमाथि कारवाही गर्ने सम्मको प्रपञ्चहरू भइरहेको छ, नभएको होइन।
हो हो हो
बेलैमा यद्यपि जेनजी समूहका भाइ बहिनीहरू सचेत भएनन् भने र अहिलेको यो अन्तिम सरकारलाई दबाब दिएर आफ्नो एजेन्डामा ल्याउन सकेनन् भनेदेखि भोलिको दिन निश्चित छ यिनीहरूबाट त्योहरू तर्पाडित हुनुपर्नेछ, यिनीहरूबाट पीडित हुनुपर्नेछ र यिनीहरू जस्तै भोलि भागेर हिँड्ने दिन पक्कै पनि जेनजीको आउनेछ।
हो हो हजुर।
त्यसो भएर बेलैमा यो कुरालाई ध्यान दिएनन् भने समस्या आउँछ।
जुन अब यही अहिलेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले चाहिँ रवि लामिछाने निर्दोष हुन्, रवि लामिछानेले यो फनफनी घुमाएर बेइज्जत गर्यो, बेइज्जतै गरे भन्नुहुन्थ्यो। अब के उहाँले के क्लिन चिट दिएर न्यायिक निरूपणमा चाहिँ केही सपोर्ट गर्नुहुन्छ होला रवि लामिछानेलाई?
उहाँले रविको विषयमा तपाईँले मैले जे बोलिरहेको छौँ, नेपाली जनताले जे बोलिरहेको थिए उहाँले त्यही कुरा बोल्दै हुनुहुन्थ्यो होइन।
हो हो
अब आज उहाँले के बोल्दै हुनुहुन्छ मलाई थाहा छैन, कुरा बुझ्नु भएन।
हो
5 दिन यद्यपि नियत सही भएर प्रधानमन्त्रीमा सही मान्छे पऱ्यो भने 5 दिनमा भ्रष्टाचार बन्द हुन्छ भनेर बोलेका दर्जनौँ सयौँ भिडियोहरू मार्केटमा छन्।
हो
तर आज सुशीला कार्कीजीले तपाईँको नेतृत्व लिएको कति दिन भयो, महत्त्वपूर्ण कामहरू के के गर्नुभयो?
हो
सबभन्दा पहिलो जेनजी आन्दोलनले 76-78 जनाको रगतको बलिदानीले आज प्रधानमन्त्री बन्दै गर्दा ती 78 जनाको ब्लडलाई न्याय हुने काम यो सरकारले गर्नुपर्छ कि पर्दैन?
हो
त्यो सरकारले गर्न सक्यो त? सबभन्दा पहिलो चुनौती, पहिलो ठाडो मेरो सबैभन्दा पहिलोको चुनौती भने पनि, सजेसन भने पनि, सल्लाह भने पनि मेरो अहिलेको प्रधानमन्त्रीलाई त्यस तस्ताका 78 जनाको ज्यान लिने हतियाराहरू पहिला कारबाहीमा पुग्नुपर्छ, पहिला उनीहरूको छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, अनि बल्ल त्यो कारवाही पछि बल्ल सम्पत्ति शुद्धिकरणका कुरा होलान्, विभिन्न घोटालाका कुराहरू होलान्, यिनीहरू त सधैँभर जान्छन् नि।
हो
यद्यपि अहिलेको सरकारमा नियत सही छ र पोजिटिभ नियत लिएर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि काम गर्न आएको हो भने यिनीहरू कोही पनि चोखो हुँदैनन्, सब भित्र जान्छन् होइन।
हो हो हो
होइन, अब यिनीहरूलाई पनि बचाउने आएको, आफू पनि त्यही ड्याङको मुला हो, कुनै बेला उनीहरूसँगै तपाईँको किस्तामा उभिएको थिए, भोलि पनि उनीहरूसँगै बसेर खानुपर्छ भन्ने खालको त्यो ढुकुरे छाती छ भने होइन, भोलि मलाई केही पर्यो भने म के जे पनि हुनसक्छ मलाई भन्ने खालको डर छेरुवापन छ भने नबसे हुन्छ त्यो कुर्सीमा।
हो
हिम्मत भएका, आँट भएका, साथ भएका र हामी जस्तो मान्छेहरू त्यो ठाउँमा पुग्छन् भोलि। त्यसो हुँदाखेरि यो देश कसैको बाउको वीरता होइन, मैले पहिलेदेखि भन्ने गरेको छु।
हो
यो देश 3.5 करोड नेपालीको, 3 करोड नेपालीको अधिकार बराबर छ होइन।
हो हजुर
कसै पनि तपाईँको पहुँचमा भएको मान्छेले लुट्न पाउने अधिकार कुनै पनि व्यक्तिलाई हुँदैन, तर ठाउँ खुलेआम लुट्दै गर्दाखेरि त्यसको सपोर्ट गर्ने पनि सरकार हुन्छ।
हो। अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। त्यसो जुन यतिखेर पछिल्लो समय राज संस्थाको राजाको पनि निकै चर्चा परिचर्चा भइरहेको छ, राजाको पनि आवश्यकता छ भन्ने कुरा गरिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, यो देशमा तपाईँलाई एउटा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने माग त धेरै जनताहरूको छ, नभएको त होइन होइन। तर यो 18 वर्षसम्म जुन गणतन्त्र, यो गणतन्त्र अघि बढ्दै गर्दा राजतन्त्रले अथवा राज संस्थाले के के गर्यो त जनताको लागि होइन, एउटा तपाईँको भन्ने कुरा पनि त हो नि होइन।
हो हो हो
राज संस्था अगाडि आउने भन्दा अर्कालाई थपक्क राखिदिने हो र राज संस्थासँग पनि एउटा किसिमको तपाईँलाई स्टेटमेन्ट त होला नि त। स्टेटमेन्ट लिएर नेपाली जनताको माझमा खोइ जान सकेको, खोइ त त्यो हिम्मत भएको।
हो हो
त्यसो हुँदाखेरि आज तपाईँलाई त्यो खोपाको छेउ मात्रै भएर नेपाली जनतालाई थपक्क राखिदिएको भरमा मात्रै राजा भएर काम छैन। राजाले पनि एउटा स्टेटमेन्ट लिएर आउनु पर्यो नि त।
हो एजेन्डा लिएर आउनु पर्यो होइन जनता सामु।
अहिले देशीय अवस्था हुँदाखेरि राजाले एजेन्डा लिएर आउनु पर्दैन, स्टेटमेन्ट लिएर आउनु पर्दैन, कमी कमजोरी कहाँनिर भयो त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरालाई निर्देशन रूपमा अगाडि जान सकिँदैन।
हो हो
आज आम नेपाली जनता मैले दिन सक्छु भने राजाले दिन सक्दैनन्। राजा र ममा के फरक छ? राजा पनि एउटा नागरिक हुन्, म पनि एउटा नागरिक हो नि त होइन।
हो हो
त्यसदाखेरि यद्यपि राज संस्थाले पनि त तपाईँको नेपालीमाथि जनतामाथि भइरहेको अत्याचारको विषयमा होइन, अन्यायको विषयमा केही कुराहरू उठाउन सक्छन् होइन, अथवा यो सरकारलाई यसरी गर भनेर सजेसन गर्न सक्छन्।
हो हो
ए बाबा, अहिलेका बालेन शाह र ज्ञानेन्द्र शाहमा के फरक भयो त?
हो
त्यसो हुँदाखेरि यद्यपि फेरि पनि संवैधानिक राज संस्था र तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ भयो भने राम्रो हुन्थ्यो भन्ने अवधारणामा आम नेपाली जनता छन्, त्यसमा म पनि सहमत छु। तर राज संस्थाको पनि त एजेन्डा चाहियो नि, चाहिएन?
हो चाहियो, चाहियो,
चाहिए चाहिएन? अनि आज तपाईँको नेपाली जनतालाई 78 78 जना नेपाली जनता भोलि सयौँ नेपाली जनता तपाईँको एक किसिमको शहीद होलान्।
हो
त्यो लडेर रगतको आलमा डुबेर नेपाली जनताले लिइरहेको उपलब्धिमाथि रजाइ गर्ने अधिकार त कसैलाई छैन नि त।
हो छैन,
नेपाली जनताको हकको हितको लागि र देश र हकहितको लागि अगाडि बढ्नु पर्यो नि।
हो
जटिल परिस्थितिमा र देशको तपाईँलाई देशको त्यो अवस्थामा चाहिँ एउटा हरेक गार्जन हुँ भन्ने मान्छेले, भोलि देशलाई नेतृत्व गर्छु भन्ने मान्छेहरूले केही न केही निकासको वातावरण खोज्नुपर्छ पर्दैन, सपोर्ट गर्नुपर्छ पर्दैन?
हो हो हजुर
त्यो कुरा देखियो त। आज त तपाईँलाई अपराधीलाई बचाउने कामहरू भइरहेको छ हरेक व्यक्तिहरूबाट।
हजुर,
त्यसो हुँदाखेरि म के भन्छु भने नेपाली जनताको अधिकार नखोसियोस्।
ठिक छ सर। उसो हजुर,
21औं शताब्दी हो यो, सारा संसार आज तपाईँको उडिरहेको छ, तपाईँको चिल जस्तो पङ्खामा उडिरहेको छ, तर हामी अहिले पनि ढुङ्गे युगमै छौँ। त्यसो हुँदाखेरि 21औं शताब्दी अनुसारको देश हुनु पर्यो, 21औं शताब्दी सुहाउँदो सुशासन हुनु पर्यो, होइन?
हौ
21औं शताब्दी सुहाउँदो तपाईँलाई डिजिटल युगमा परिवर्तन हुनु पर्यो र तपाईँको भ्रष्टाचारको अन्त हुनु पर्यो। जस्तो तपाईँलाई हेर्नुहोस् त, आज संसार कहाँदेखि कहाँसम्म पुगिसक्यो। आज तपाईँको अस्ति जेनजी आन्दोलनमा कागजपत्र डढ्यो भनेर आज तपाईँको हामीसँग कुनै पनि आधार छैन भनेर सरकार भन्न थालेछ।
हौ
लाजमर्दो कुरा यस्तो हुन्छ, डाटा हुँदैन, कम्प्युटरमा रेकर्ड राख्नु पर्दैन, आज पनि त ढुङ्गे युगमा रहन्छ देश।
हौ
के परिवर्तन गरेछ नि त यिनीहरूले देशलाई? 76 वर्ष, यो 38 वर्षसम्म यिनीहरूले शासन चलाएको आज के के भएछ त परिवर्तन?
हौ,
त्यसो हुँदाखेरि अब नेपाली जनताले सोच्ने बेला आएको छ। आज नेपाली जर्जर अवस्थामा छ, सयौँ व्यक्तिहरू, हजारौँ 3000 भन्दा बढी व्यक्तिहरू अहिले पनि घाइते अवस्थामा छन्।
घाइते छन्। हौ
78 जनाभन्दा बढीको तपाईँलाई एउटा असाध्यै दयनीय पूर्णबाट हत्या गरिएको छ।
हौ
यो हत्याराहरूलाई कारवाही नभएसम्म र देशमा तपाईँ सुशासन नआएसम्म अहिले पनि जेनजीको रगत उम्लेको रगत बसेको छैन।
हौ,
यसमा कसैले पनि यो नजरअन्दाज गर्ने काम नगरोस्।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।